दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकार नै लागेपछि यति बेला रवि लामिछानेका फ्यानहरू अत्यन्तै निराश भएका छन्। यसबारे विशेष रिपोर्ट छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो ओली सरकार निरङ्कुश भ्रष्टाचारी तन्त्र भएकाले अब छिट्टै ढल्ने मिति कहिले घोषणा गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रहरीसँग रवि लामिछानेले गुनासो गर्दै सरकारी पक्षले 10 वकिल राखेर मुद्दा लम्बाए तर म छुट्छु भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको हिरासत बसाई पुनः सरकारले षड्यन्त्रपूर्वक लम्बाएको भनेर दर्शक महानुभावहरू रविले नै मुख खोलेका छन्। म आयु चाहिँ घोषणा गर्दिन तर यो सरकार धेरै दिन नटिक्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सुकुटे पुगेर प्रचण्डले यो सरकार आफै ढल्छ, हामीले ढाल्नै पर्दैन भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुई ठुला दल सरकारमा छन्, विकासको गति चाहिँ गति न मतिको रहेको झलनाथ खनालले बताएका छन् भने दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेश लिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले झड्का लगाइदिएका छन्। राष्ट्रपतिकोमा पठाउनु अघि नै सरकारी अधिकारीहरूले विमति जनाउँदै भनेका थिए, यही प्रवृत्तिले जङ्गल नै सकिन्छ, सहरमा ठुला बडा झन मोटाउने स्थिति हुन्छ भनेर के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, अध्यादेशले काङ्ग्रेसलाई अप्ठ्यारो पारेको भन्दै नेपाली काङ्ग्रेसले के भन्यो त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, कुलमान घिसिङबारे महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिला प्रहरीसँग रवि लामिछानेले गुनासो गर्दै सरकारी पक्षले 10 वकिल राखेर मुद्दा लम्बाए तर म छुट्छु भन्दै किन भने त यसबारे सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकारले भीषण षड्यन्त्र गरेको फेरि खुलासा रवि लामिछानेले नै गरेका छन्। प्रहरीसँग रवि लामिछानेले गुनासो गर्दै सरकारी पक्षले 10 वकिल राखेर मुद्दा लम्बाए तर म छुट्छु भनेका छन्। कास्की स्थित पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा 84 दिन प्रहरी हिरासतमा बसेर 2 दिन बाहिर रहन पाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पुनः काठमाडौँ प्रहरीको हिरासतमा छन्। बिहिबार जिल्ला अदालत कास्कीबाट 65 लाख धरोटीमा छुटेका रवि लामिछाने शुक्रबार जिल्ला अदालत काठमाडौँमा उपस्थित हुने भनिए तापनि आइतबार मात्रै उपस्थित भएका थिए। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूको रकम अपचलन गरेको अभियोगमा रवि सहितका प्रतिवादी विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको मुद्दा चलिरहेको छ। आइतबार जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रवि लामिछानेको बयान सकियो। बयान सकिएपछि प्रारम्भिक सुनवाईमा रविका पक्षबाट वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त र रमन सुरेश र सुरेन्द्र थापाले बहस गरेका थिए। रविको पक्षबाट वकिलहरूको बहस सकिएपछि सोमबारबाट मात्र थुन्चेक बहस सुरु भयो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रवक्ता रामहरि शर्मा काफ्ले र जिल्ला न्यायाधिवक्ता खगेन्द्रराज कटुवाले थुन्चेक बहसमा भाग लिए। सरकारी वकिलका पक्षबाट 10 जनाले रविको विपक्षमा बहस गरे। समय अभावका कारण रवि पक्षका वकिलले थुन्सेक बहस गर्न पाएनन्। रविलाई अदालतकै आदेशमा न्यायिक हिरासतमा पठाइयो। गत बिहिबार रवि धरोटीमा छुटे पनि रासपाका नेता तथा कार्यकर्ताहरूले उन्मुक्ति पाए झैँ हर्षोल्लास गरेको भनेर कतिपय नेताहरूले गम्भीर आरोप पनि लगाएका थिए। तर आइतबार र सोमबार 2 दिन रवि हिरासतमा बस्नु पर्यो। सुरुको दिन त रवि पत्नी निकिता पौडेलले अदालतबाट रविलाई छाड्न जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा कक्षमै पुगेकी थिइन्। सोमबार भने निकिता अदालतमा टीका र फुलमाला लिएर पुगेकी थिइन्। बहस सकिएपछि रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाइएको थियो। प्रहरीसँग रवि लामिछानेले भने, हेर्नुहोस् मलाई फसाइएको हो, म छुट्छु। उनले मुद्दाको प्रक्रिया अनुसार आफू अदालत र प्रहरी कार्यालय धाइरहनु परेको स्पष्टीकरण दिएका छन्। सरकारी वकिलले मलाई नियतवश हिरासतमा पठाउन र फसाउनकै लागि 10 जना वकिल राखे, रवि लामिछानेले भने। सोमबार रविले प्रहरीसँग गरेको गफलाई उद्धृत गर्दै स्रोतले भन्यो, सोमबारै टुङ्गिने मुद्दालाई सरकारी वकिलहरूले लम्बाए, केही छैन, म अन्तिममा छुट्ने नै हो, रवि लामिछानेले दुःखका साथ भनेका थिए। अदालतको कटघरामा रवि सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, सहकारीकै पैसाले गाडी खरिद गरेर लोन नतिरेको, रेमिट्यान्स मार्फत कुन आम्दानीको पठाएको जस्ता स्रोतमा प्रश्नहरूले घेरिएका थिए। तर दर्शक महानुभावहरू, सरकारले रवि लामिछाने विरुद्ध नियतवश यस्तो गरेको भनेर गम्भीर आरोप पनि लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यता भने सरकारले भ्रष्टलाई संरक्षण गर्ने काम मात्रै गरेको छ, चाँडै ढल्ने पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार चाँडै झल्ने जिकिर गरेका छन्। असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बनेको यो सरकार आजसम्म टिके तापनि अब भने लामो समय नजाने प्रश्न देखिएको प्रचण्डको भनाइरहेको छ। यसैबीच भलिबल प्रतियोगिता उद्घाटन गर्न सिन्धुपाल्चोकको सुकेटी पुगेका प्रचण्डले सरकारले अहिले दलाल र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम मात्रै गरेको आरोप लगाउँदै काङ्ग्रेसभित्र पनि असन्तुष्टि पैदा भएको बताएका छन्। माओवादीले सरकार ढाल्न कुनै गतिविधि नगरे पनि सरकार आफै ढल्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। सरकार आफै आफ्नो आयु घटाइरहेको भन्दै प्रचण्डले माओवादीलाई सरकारमा जान कुनै हतार नभएको पनि बताएका छन्। दुई तिहाईको दम्ब राख्ने सरकारले सांसद बोलाएर सांसदमै प्रतिपक्षको सामना गर्ने हिम्मत नभएको प्रचण्डको टिप्पणी छ। सरकार सदन बोलाउनुको सट्टा अध्यादेश ल्याएर शासन गर्ने प्रक्रियामा अगाडि बढेको भन्दै उनले विपक्षी दलहरूको तर्फबाट बैठक तत्काल बोलाउन आफूले निरन्तर दबाब दिइरहेको पनि जानकारी दिएका छन्। फरक प्रसङ्गमा प्रचण्डले सिन्धुपाल्चोकको तातोपानी नाका पुरानै अवस्थामा सञ्चालन गर्न आफूहरूले निरन्तर पहल गरिरहेको बताएका हुन्। आफू प्रधानमन्त्री हुँदा तातोपानी नाका सञ्चालन गर्न चीन सरकारसँग पटक पटक कुराकानी भएको स्मरण गर्दै उनले नाका पुनः सहज रूपमा सञ्चालनमा ल्याउन दुई देशका माथिल्लो तहबाट पहल र प्रयत्न आवश्यक रहेको उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले भने बीच भलिबल प्रतियोगिताले सुकुटेको पर्यटन प्रबन्धनमा टेवा पुग्ने विश्वास व्यक्त समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङको अडानले मन्त्री दीपक खड्का धरापमा पर्दै गएको खुसीको खबर रहेको छ। दर्शकवृन्द, सरकारको एउटा संस्थानका कार्यकारी प्रमुख आफ्नो कार्यक्षेत्रमा अहोरात्र खटिएका बेला तालुक निकायले कुन हदसम्म हरकत गरेर तडपाउन सक्छ भन्ने उदाहरण अहिले ऊर्जा मन्त्रालयमा देखिएको छ। ऊर्जा मन्त्री दीपक खड्का आएको दिनदेखि आफ्नो सम्पूर्ण शक्ति नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विरुद्धमा प्रयोग गरिरहेका छन्। तर उनले कुलमानमाथि जति प्रहार गर्दैछन् ती प्रत्येक कदम प्रत्याद्भुत उत्पादक बन्दै गएका छन्। खड्काका कदमले न त अदालतबाट वैधता प्राप्त गरेका छन्, न त अख्तियार जस्तो संवैधानिक आयोगले नै उनको पूर्वाग्रहीको अस्त्र बन्न मानिराखेका छन्। आम जनतामा त झन दिन प्रतिदिन उनले गुमाउँदै गइरहेका छन्, विश्वास गुमाउँदै गइरहेका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उद्योगीहरूको बिल जाँच गर्न ऊर्जा मन्त्री दीपक खड्काले बनाएको समितिको वैधानिकतालाई लिएर अहिले त कुलमान घिसिङले नै प्रश्न उठाइरहेका छन् र मन्त्रीलाई चुनौती दिँदै उनले विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकमै फरक मत दर्जा गराएका छन्। फरक मत राखे बापत कुलमान घिसिङलाई कारबाही गर्न खोज्दा त्यसको प्रहार उल्टै मन्त्री दीपक खड्काको टाउकोमा बजारिने सम्भावना झन् बढ्दै गएको छ। यसैबीच ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत सोमबार सोधेको 9 बुँदे सवालमा कुलमान घिसिङले स्पष्टीकरण दिएका छन्। आइतबार मन्त्रालयमा बुझाएको स्पष्टीकरणमा प्रत्येक बुँदामा मन्त्री दीपक खड्काको पूर्वाग्रह, अवैध र अनैतिक हरकतको जोडदार प्रतिवाद समेत गरेका छन्। यसमा 3 करोड नेपाली जनताहरूले पनि दर्शक महानुभावहरू साथ समर्थन दिएका। दर्शक महानुभावहरू, यता भने रवि लामिछाने विरुद्धको थुन्सेक बहस प्रक्रियामै गडबडी भइसक्यो, हतार नगरौँ भन्दै सरकारी वकिल पक्षले दर्शक महानुभावहरू रवि लामिछानेलाई हिरासतमा हाल्ने प्रपञ्च रचेको भनेर यति बेला खुलम खुला रूपमा अभिव्यक्ति आइराखेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा भइरहेको थुन्सेक बहस लम्बिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा सोमबारबाट सुरु भएको बहस कम्तीमा बुधबारसम्मका लागि लम्बिएको हो। सोमबार पहिलो वादी पक्षबाट सरकारी वकिल र जायरवाला तर्फका कानुन व्यवसायीहरूले मात्र बहस गरेका छन्। सरकारी वकिलका तर्फबाट चन्द्रप्रसाद सञ्जेल, खड्गेन्द्र राज पन्त, राधिका सुलवाल, सन्तोष राज कटुवा लगायतले बहस गरेका हुन्। दर्शक महानुभावहरू, यता न्यायाधीश अधिकारीले पनि सरकारी वकिल पक्षलाई 2 घण्टा र रवि पक्षका वकिललाई 1.25 घण्टा बहसको समय दिएका थिए। जायरवाला पक्षका वकिलहरूले भने कुनै समय तोकिएको थिएन। बहस चलिरहँदा न्यायाधीश अधिकारीले समयबारे जानकारी गराउन खोज्दा जायरवाला पक्षका वकिल वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले हजारौं बचतकर्ताको सवाल भएकाले हतार नगर्न भन्दै आग्रह गरेका थिए। यो हजारौं पीडित बचतकर्ताहरूको रकम सङ्गठित र योजनाबद्ध तरिकाले गरिएको गम्भीर ठगी जस्तो मुद्दाको विषय हो, उनले भनेका थिए। यस्ता गम्भीर मुद्दामा समय सीमा तोकेर हतार गराउनु नहुने बताएका थिए। दर्शक महानुभाव, यस्तै उनले यो मुद्दाको प्रक्रियामै समस्या देखिएको हुँदै बताएका थिए। मूलत कास्कीमा रविलाई हिरासत मुक्त गरेको विषयमा उनको प्रश्न रहेको थियो। उतापको आदेशपछि प्रहरीले पक्राउ गरेर काठमाडौँमा बुझाउनु पर्ने थियो। यसमा गडबडी भएको समेत वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बताएका छन्। सुरेन्द्र भण्डारी दर्शक महानुभावहरू रवि विरुद्ध निकै कडा रूपले प्रस्तुत भएका छन्। दर्शक महानुभावहरू, यता भने अध्यादेशले काङ्ग्रेसलाई अप्ठ्यारो पारेको नेता शेखर कोइरालाले बताएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार गलत बाटोमा हिँड्न खोजिरहेको गम्भीर आरोप लगाएका छन्। नेपाली जनसम्पर्क समिति बेलायतले लन्डनमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सांसद सुचारू नगरेर अध्यादेश ल्याएको भन्दै विरोध जनाएका छन्। उनले भने अहिले फेरि पनि अध्यादेश आएको छ, सांसद बोलाएर चलाउनु पर्ने बेलामा अध्यादेश ल्याउनु पर्ने जरुरत थिएन, पटक्कै पनि थिएन। अहिले आएको अध्यादेश यस्तो जरुरी पनि होइन कि सरकारको कामै रोक्ने पनि होइन। हामीले संसदीय प्रणालीमा अघि बढिरहेका छौँ, तर काम चाहिँ निरङ्कुशतातिर अगाडि बढेको छ। किन भन्ने डर भइरहेको छ त्यो अध्यादेश ल्याएर काङ्ग्रेसलाई अप्ठ्यारो पारिदिने, किनभने हामी त लोकतान्त्रिक पार्टी हौ नि, संविधान संशोधन सहितको सात बुँदा भनेर भनेका छौँ, तर प्रधानमन्त्रीज्यूले 87 सम्म संविधान संशोधन गर्दैनौँ भनेर भन्नुभएपछि हामी अप्ठ्यारोमा परेको उनले बताएका छन्।